52। जब म संयुक्त राष्ट्रसंघ गएँ, त्यहाँका तीन चारवटा कुराहरू मलाई सम्झना छ। सरकारका प्रमुख मान्छे गएको छ भने त्यहाँ उसँग गरिने व्यवहारहरू बढी महत्वका हुन्छन्। त्यो एउटा महत्वपूर्ण अधिवेशन थियो। त्यसबेला त्यहाँ धेरै सरकारका प्रमुखहरू पुगेका थिए। मैले नेपालको प्रतिनिधित्व गरेको थिएँ। त्यहाँका केही घटनाहरू मेरो दिमागमा अडेर बसेका छन्। एउटा ख्रुश्चेभसँगका मेरा कुराहरू र उनले मसँग गरेका राम्रा व्यवहारहरू। ख्रुश्चेभले असामान्य तरिकाबाट हामीहरूसँग, मसँग राम्रो गर्न खोजेको मलाई लाग्यो। त्यहाँ हरेक कूटनैतिक नियोगका प्रमुखहरू गएको बखतमा पार्टीहरू दिँदा रहेछन्। त्यस बखतमा सबैले सब ठाउँमा पार्टी दिइरहेको हुन्थे। त्यसो हुनाले साना साना मुलुकहरूका पार्टीहरूमा धेरै ठूल्ठूला मानिसहरू जाँदैनथे। जवाहरलालजीको पार्टीमा ठूलो भिड पुगेको थियो। त्यहाँ ख्रुश्चेभ पुगेका थिए र अरू पनि सारा पुगेका थिए। मेरो पार्टीमा जवाहरलालजीसम्म आउन सकेनन्। त्यहाँको रक्षामन्त्री कृष्ण मेनन आयो, त्यो पनि धेरै बेर बस्न सकेन र भन्यो कि उसको अर्को पार्टीमा जानु छ। तर ख्रुश्चेभ सुरुदेखि आएर अन्तसम्म बसे। ख्रुश्चेभ भनेको पूर्वी युरोपको त्यो पूरा जत्था थियो जसमा जानस कदार, गोमुल्का र यी सबै थिए। त्यो पनि एउटा ठूलो सद्भावना प्रदर्शन थियो। एकपटक म उनीसँग कुरा गर्न फिफ्थ एभेन्यूमा गएँ जहाँ उनी बसेका थिए। जाँदाखेरि बडो आत्मीय तरिकाले उनले मलाई स्वागत गरे। करिब 1-1.5 घण्टा जति हाम्रो कुरा भयो। कुरा हुँदा उनी र उनको एकजना मान्छे र यता म र ऋषिकेश शाह थियौँ। धेरै कुराहरू सामान्य किसिमका थिए, कुनै समस्या थिएन। त्यसो हुनाले कुनै खास कुरा भएन। एउटा प्रश्न त्यहाँ के उठेको थियो भने रुसीहरूले संयुक्त राष्ट्रसंघको लागि ट्रोइकाको सिद्धान्त अघि सारेका थिए, 3 जना सेक्रेटरी जनरल हुनुपर्छ भनेर। त्यसमध्ये एउटा पश्चिमी देशहरूले दिने, एउटा पूर्वी देशका समूहहरूले दिने र अर्को तृतीय विश्वका देशहरूले दिने भन्ने उनीहरूको सुझाव थियो। त्यो मलाई ठिक लागेन। त्यसले त संयुक्त राष्ट्रसंघको सचिवालय बडो प्रभावहीन भएर जान्छ भन्ने मलाई लाग्यो। कुनै पनि संकटकालीन निर्णय लिनुपर्ने भयो भने तीनवटा सेक्रेटरीहरूले तीन पृथक दिशाहरूतिर तान्ने प्रयत्न गर्नेछन् भनेर मलाई त्यो मन परेको थिएन। पश्चिमी देशहरूको पनि मसँग मिल्दो धारणा थियो। त्यसमा तृतीय विश्वका अरू मुलुकहरू पनि त्यस्तै सोच्दै थिए। तर रुसीहरू त्यस कुरालाई बढ्ता अघि सार्दै थिए। मेरो ख्रुश्चेभसँग त्यस विषयमा पनि कुरा भयो। म आफ्नै दृष्टिकोण भनिरहेको थिएँ। त्यस बखतमा उनले दुई चार कुरो भन्न थाले ऋषिकेश शाहलाई। मसँग त बडो ठिक कुरा गरिरहेका थिए, तर ऋषिकेश शाहमाथि भने एकदमसँग खन्निए। तिमी अमेरिकनहरूको निम्ति बोल्दैछौ, मलाई थाहा छ तिमी अमेरिकनहरूको निम्ति बोल्दैछौ। अनि मैले भन्नु पर्यो, होइन, उहाँ हाम्रो सरकारको दृष्टिकोणको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ हाम्रो राजदूत हो। मैले त्यो भनेपछि उनी चुप लागे। पछि ऋषिकेश शाहले भने, तपाईँले मलाई बडो डिफेन्ड गर्नुभयो, अरू कुनै प्रधानमन्त्रीले त्यसो गर्ने थिएनन्। उसले कड्केर बोल्दा चुप लागेर बस्ने थिए। एउटा घटना के भएको छ भने म त्यहाँ पुगेको दोस्रो वा तेस्रो दिन जवाहरलालजी आएका थिए। तिनलाई स्वागत गर्न जाउँ भन्ने मेनन मलाई बडो अप्ठ्यारोमा पारिदिए। उहाँ तपाईँको मित्र हुनुहुन्छ, यसमा के आपत्ति छ? तपाईँका धेरै राम्रा सम्बन्धहरू छन्, यो प्रोटोकलको प्रश्न होइन भनेर मेननले आग्रह गर्यो। तर मलाई लाग्यो तिनलाई स्वागत गर्न जाने बित्तिकै प्रोटोकलको प्रश्न उठिहाल्छ नि कि भारतको प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्रीले स्वागत गर्न गएको भनेर। म गइनँ। त्यसको उनीहरूले के अर्थ लगाए कुन्नी। सबभन्दा पहिलो कुरा त के भने उनीहरूले त्यो प्रस्ताव नै ल्याउन हुँदैन थियो, तर त्यस किसिमको उनीहरूको पेल्ने कोसिस थियो। झिझाउने कुरा त्यही हो हाम्रो बीचमा। उनीहरू स्वच्छ कूटनीतिमा जाँदै जाँदैनन्। त्यही दरम्यान मैले त्यहाँका अरू विशिष्ट व्यक्तिहरूलाई भेटेको छु। म कुन बेलामा पुगेको छु भने आइजनहावरको राष्ट्रपतिको कार्यकाल सिद्धिन लागेको थियो, अक्टोबरमा हो क्यारे, नोभेम्बरमा चुनाव हुन लागेको थियो केनेडी र निक्सनको बीचमा। मैले पहिलो बहस हेरेको छु उनीहरूको बीचमा भएको टेलिभिजनमा। उनीहरूको इतिहासमा राष्ट्रपति पदका दुईजना उम्मेद्वारहरूले टेलिभिजनमा आएर डिबेट गरेको पनि त्यही पहिला थियो। त्यो डिबेट मैले हेरेको छु। अनि आइजनहावरसँग भेट्न म गएँ। क्रिस्चियन हन्टर भन्ने तिनको सेक्रेटरी अफ स्टेट थियो। अलि गोडा लङ्गडाएर हिँड्थ्यो। उसको निजी सचिव उसको छोरो थियो, सेनामा मेजर दर्जाको थियो। मेरो आइजनहावरसँग कुराकानी भयो। एउटा कुरो उनले के भने भने, राजा यहाँ आउँदा मसँग कुराहरू भएका थिए। राजाले तिम्रो बारेमा अलि असन्तोष व्यक्त गरिरहेका थिए। त्यो त राम्रो भएन। हामीले राजालाई भन्यौं असन्तोषको त्यस्तो केही कुरा छ भने हटाउने कोसिस गर्नुपर्छ। तपाईँहरूले पनि त्यसको निम्ति कोसिस गर्नुपर्छ, किनभने तपाईँहरू र राजा मिल्नुभयो भने मात्र नेपालको कल्याण हुन्छ। त्यो हामीले राजालाई पनि भन्यौं। राजाले त्यहाँ गएर गुनासो गरेका रहेछन्। त्यसपछि त्यहाँको गभर्नर रकफेलरले खान बोलाए। उनी ठूला उद्योगपति थिए, तेलको पनि ब्याङ्कको पनि। खाना बोलाउँदा उनले पनि त्यही कुरा भने, राजाले भनेको कुरा।
त्यसपछि ऋषिकेश शाहले त्यहाँ मलाई के भने भने एउटा कुरा तपाईँलाई भन्नु छ, तपाईँलाई सचेत गर्न मन लागेको छ तुलसी गिरी र विश्वबन्धुको बारेमा। राजाले मलाई लास्ट टाइममा भेट्दा के भनेका छन् भने तुलसी गिरी र विश्वबन्धुलाई कति विश्वास गर्न सकिन्छ। मलाई लाग्छ राजाले त्योभन्दा पनि बेसी उनलाई केही भनेको हुनुपर्छ, त्यो मलाई भनेनन्। यो टिपिकल ऋषिकेश शाहको कुरा हुन्छ, सबै कुरा भन्दैनन्, केही कुरा भनिदिन्छन् अनि जता अर्थ लगाए पनि हुने। उनले भने राजाले त्यो सोधेकोले मलाई चिसो पसेर तपाईँलाई भनेको, उनीहरू केही साँठगाँठ गर्न लागेका छन्, केही गर्न लागेका छन्। मैले संयुक्त राष्ट्रसङ्घ जानुभन्दा अघि तुलसी गिरीलाई क्याबिनेटबाट हटाइदिएको थिएँ। त्यसलाई हटाउँदा पनि राजासँग मेरो विवाद परेको छ। के भयो भने उसले मन्त्री पदबाट राजीनामा लेखेर मलाई पठायो। मैले त्यसलाई स्वीकार गरेर उसलाई झिकिदिएँ अनि राजा कहाँ लगेँ। राजाले भने मैले पो त त्यसलाई बर्खास्त गर्ने वा हटाउने हो, तपाईँले त होइन। मैले भने यो त राजाकै विशेषाधिकार हो, भइहाल्यो, त्यसमा मैले तपाईँलाई अरू कुरा भनेको होइन, तर यो कार्यविधि भएन भनेर राजाले मलाई भनेका थिए तुलसी गिरीलाई झिक्दाखेरि।